नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। भद्रकाली मन्दिर प्राङ्गणबाट आज शनिबारको दिन भद्रकाली मन्दिरलाई चाहिँ दर्शन गर्दै सबैको जय होस्, सबैको भलो होस्, सबैको रक्षा होस्, सबैको कामना चाहिँ पुगोस्, फलोस् फुलोस् भन्न पनि चाहन्छौँ। र काठमाडौँ महानगरपालिकाले भद्रकाली मन्दिरको चाहिँ अहिले पुनर्निर्माण गरिरहेको छ पुरानै प्राचीनकालीन अवस्थाकै स्थितिमा। र यसरी हामी दृश्य देख्न सक्छौँ। अहिले चाहिँ कामले चाहिँ निकै प्रगति गरिसकेको छ र लगभग लगभग काम सुरु भएको एक वर्षमा चाहिँ यस्तो देखिएको हो। त हामी हेर्न सक्छौँ काठमाडौँ महानगरपालिकाले चाहिँ त्रिपुरेश्वरबाट सुन्धारा जाँदातर्फको यसरी अब फुटपाथ निर्माण गर्नको लागि पुरानो फुटपाथ चाहिँ उक्काएको छ र अब त्रिपुरेश्वरबाट माथि सुन्धारासम्म पनि नयाँ फुटपाथ कायम हुनेछ। र यो सँगसँगै उता काठमाडौँ मल अगाडि पनि नयाँ फुटपाथ छिटै बनाइदिए राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र भद्रकाली मन्दिरको दर्शन गरिसकेपछि अब हामी काठमाडौँ महानगरपालिकाका आजका कामहरू के कस्ता भएका छन् र हालसालै गरिएको काठमाडौँ महानगरका प्रोजेक्टहरूको अवस्था के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सो क्रममा पहिलो चरणमा भद्रकाली मन्दिर दर्शन गरेपछि र यो त्रिपुरेश्वरको फुटपाथको सानो अंश हेरेपछि अब हामी जाँदैछौँ न्यू रोड फुटपाथतर्फ र त्यताको काम के भएको छ त्यो पनि सारांशमा हेर्नेछौँ। र अहिले हामी न्यू रोड गेटबाट भित्र एन्ट्री गरेका छौँ र हामी देख्न सक्छौँ यहाँ बायाँ साइडमा यो चाहिँ मन्दिर दर्शनको लागि चाहिँ यहाँ लाइन लागेको हो। शनिबार बिहान यहाँ चाहिँ ठुलै लाइन लाग्ने गर्दछ। र न्यू रोड गेटबाट भित्र जुद्धशालिकसम्म पुग्दा दायाँ र बायाँ यो चाहिँ पुरानै फुटपाथ हो। यहाँ चाहिँ खासै नयाँ कामहरू चाहिँ भएका छैनन्। र अगाडि हामी देख्न सक्छौँ जुद्ध बारुण यन्त्रको अफिस, जुन चाहिँ काठमाडौँ महानगरपालिकाले नै अब चाहिँ पुनर्निर्माण गर्दैछ। र यता बसन्तपुर दरबार स्क्वायरभित्र पनि अहिले चाहिँ ढुङ्गाको यो बाटो बनाउने काम पनि हालसालै सम्पन्न हुन लागेको छ र थोरै मात्रै काम बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र यता न्यू रोडमा भने स्थिति त्यस्तै छ। यहाँ चाहिँ तिहारको लागि चाहिँ अहिले झिलिमिली बत्तीहरू राख्ने काम पनि अब सुरु भएको छ। र यहाँ चाहिँ दुवैतर्फ चाहिँ पार्किङ गरिकाले चाहिँ अलिकति भिडभाड देखिएको छ क्षेत्र। हामीले पछिल्लो समयमा भने जस्तै न्यू रोडमा चाहिँ यहाँ नयाँ कालोपत्रे सडक र दायाँ बायाँ फुटपाथमा चाहिँ बिजुलीका पोलहरू चाहिँ अझै पनि इन्स्टल गरिएको छैन। र अब तिहारको झिलिमिली भने स्वयं न्यू रोडका व्यवसायी सङ्घहरूले नै यसरी बत्तीहरू राख्ने गरेका छन् र अझै त्यो क्रम जारी नै रहनेछ। केही बिल्डिङहरूमा चाहिँ लाइट राखिएको छ भने धेरै बिल्डिङहरूमा अझै राख्न बाँकी नै छ, त्यो पनि भन्न चाहन्छौँ। र यता चाहिँ चाडपर्व लक्षित भिडभाड भएकाले अब हामी अर्को गन्तव्यतर्फ जाँदैछौँ। रत्नपार्कको फल्चा निर्माणको दृश्य, कमल पोखरी एरियाको पछिल्लो अपडेट लगायत उता केशर महलतर्फ फुटपाथ निर्माणको कामहरू आदि इत्यादि देखाउँदै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी न्यू रोडबाट चाहिँ अगाडि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ काठमाडौँ महानगरपालिकाले यहाँ न्यू रोड चोकमा पनि यसरी हाई मास्ट बत्ती चाहिँ जडान गरिसकेको छ। र हजुरहरूलाई थाहै छ पछिल्लो समय चाहिँ हाई मास्ट बत्तीहरू चाहिँ धमाधम बनाउने काम पनि अघि बढिरहेको छ। र यता महाकाल मन्दिर पनि हामी हेर्न सक्छौँ, यो पनि पुनर्निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। यो पनि काठमाडौँ महानगरपालिकाले नै पुनर्निर्माण गरेको हो। जसरी भद्रकाली मन्दिर पुनर्निर्माण भएको छ त्यसरी नै यो महाकाल मन्दिर पनि अहिले पुनर्निर्माण भइरहेको छ। र काठमाडौँ महानगरपालिकाकै नेतृत्वमा चाहिँ यहाँ खुला मञ्चमा पनि अहिले निकै राम्रो बनाइसकिएको छ र बिचमा चाहिँ दुबो राखेर एकदम हरियाली कायम पनि गरिएको जानकारी गराउन चाहन्छौँ। र वीर अस्पताल र ट्रमा सेन्टर छेउमा भने काम हुन अझै बाँकी नै रहेको छ फुटपाथको। र अब हामी कमलाक्षीबाट चाहिँ असन र असनबाट भोटाहिटीको दृश्य पनि हामी देखाउँदै अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यो जमल कमलाक्षी सडक, यहाँ चाहिँ ढुङ्गा छाप्ने काम चाहिँ सम्पन्न भइसकेको छ। र सो पश्चात हामी देख्न सक्छौँ सडक चाहिँ निकै फराकिलो देखिसकिएको छ र यसले चाहिँ क्षेत्रलाई चाहिँ राम्रो पनि बनाएको छ। यता ससाना फल्चाहरू, साना मन्दिरहरू सबै झक्कीझकाउ गरिएका छन्, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र अहिले हामी आएका छौँ असन चोकमा र असन चोकमा पनि यहाँ ढुङ्गा बिछाउने कामहरू सम्पन्न भइसकेको छ। र आज चाहिँ धनतेरस भएकाले चाहिँ एकदम भिडभाड देखिएको छ असन क्षेत्र। र यस्तो दृश्य हामी हेर्न सक्छौँ, निकै भिडभाड असन चोकको। र अब हामी फेरि असन चोकबाट चाहिँ भोटाहिटी तर्फ चाहिँ लाग्दैछौँ। र हामी हेर्न सक्छौँ यहाँका पुनर्निर्मित मन्दिर र फल्चाहरू यसरी चाहिँ क्षेत्रको एकदम शोभा बढाएका छन्। र भोटाहिटी छिर्नका निम्ति यो बनाउँदै गरिएको यो गेट, यो पनि कन्स्ट्रक्सनको चरणमै छ, काम अझै सम्पन्न भएको छैन भन्न पनि चाहन्छौँ। र जमलबाट अब हामी दरबार मार्गतर्फ चाहिँ अघि बढ्दैछौँ र हामी देख्न सक्छौँ अगाडि यसरी चाहिँ हाइमास्ट बत्ती चाहिँ जडान भइसकेको छ यहाँ। र हामी हेर्न सक्छौँ पछिल्लो समय अहिले त यो फुटपाथ, ग्रानाइट फुटपाथको काम पनि सम्पन्न भएको छ र दुवै साइडमा हामी हेर्न सक्छौँ काम सम्पन्न भएको छ र बायाँ र दायाँ दुवैतिर चाहिँ काम सम्पन्न भएको छ र यस्तो देखिएको छ। र अब यो ग्रानाइटलाई चाहिँ बेसरी टल्काएर राम्रो बनाइयो र यहाँ यो जुन चाहिँ पोइन्ट छोडिएका छन् यहाँ चाहिँ बत्ती जडान गरियो भने यो क्षेत्र चाहिँ भिभिआइपी नै क्षेत्र कहलिनेछ भन्न पनि चाहन्छौँ। र यसै भिडियो मार्फत हामी हेर्न सक्छौँ अब चाहिँ दरबार मार्ग फुटपाथको काम सम्पन्न भएको हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। एटलिस्ट ग्रेनाइट हाल्ने पार्ट चाहिँ सम्पन्न भएको छ। र राजदरबार अगाडि नै हामी देख्न सक्छौँ हाइमास्ट बत्ती यहाँ पनि यसरी चाहिँ काम सम्पन्न भएको छ र बत्ती पनि जडान भइसकेको छ। र छिट्टै हामी रात्रिकालीन दृश्य पनि देखाउनेछौँ र कहाँ कहाँका हाइमास्ट बत्तीहरू बलेका छन्, कस्तो झिलिमिली देखिएको छ काठमाडौँको भनेर एउटा सम्पूर्ण विवरण हामी फेरि पनि देश नेपाल च्यानलमा ल्याउनेछौँ। र अहिलेको लागि अनि हामी हेर्न सक्छौँ दरबार मार्ग फुटपाथ दायाँ र बायाँ दुवैतर्फ चाहिँ ग्रेनाइट हाल्ने काम सम्पन्न भएको छ र सम्पन्न भइसकेपछि दृश्य यस्तो देखिएको छ र बिजुलीका पोलहरू भने हाल्न बाँकी छ पनि भन्न चाहन्छौँ। र यस्तै फुटपाथ हामीले पहिला पनि भनेका छौँ, पोखराको लेक साइडमा बन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। पोखराको लेक साइड भनेको चाहिँ दरबार मार्ग पछिको दोस्रो भिभिआइपी सडक, फुटपाथ सडक हो जस्तो लाग्दछ हामीलाई। र त्यहाँ पनि यस्तै प्रकारको ग्रेनाइटको फुटपाथ बनिदिए धेरै राम्रो हुन्थ्यो भन्न पनि चाहन्छौँ। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र कमल पोखरी क्षेत्र समीप हामी आएका छौँ र यो कमल पोखरीको यो बाहिरी आवरण यो दक्षिणतर्फको साइड हो र हामी हेर्न सक्छौँ यहाँ चाहिँ नयाँ वाल लगाएर नयाँ फल्चा पनि बनाएर चाहिँ यसरी काम सम्पन्न गरिएको छ, बेन्चहरू राखिएको छ र यसरी चाहिँ काम अघि बढाइएको छ भने कमल पोखरीको दोस्रो चरणको काम पनि सुरु भइसकेको छ पनि भन्न चाहन्छौँ। र यसरी पहिलो चरणको काम सम्पन्न भइसकेपछि, हरियालीकरण गरिसकेपछि, पोखरी सफा गरेर चाहिँ नयाँ बनाइसकेपछि अब उता बायाँ साइडतिर पनि अब काम चाहिँ सुरु भएको छ, दोस्रो चरणको काम। र यो हो कमल पोखरीको दृश्य र यस्तो देखिएको छ।
र अब हामी नक्साल भगवतीतर्फ अगाडि बढ्दैछौँ र अगाडि हामी देख्न सक्छौँ हिल्टन होटल, जुन चाहिँ जेनजी प्रदर्शनमा चाहिँ ध्वस्त भएको थियो र अहिले पुनर्निर्माण अब कसरी अगाडि बढ्नेछ त्यो हेर्न बाँकी छ। र यता बायाँ साइडमा चाहिँ काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाउनको लागि यसरी चाहिँ बेसहरू बनाएर चाहिँ गिटीहरू हालिसकेको छ र थप कामहरू भने अगाडि बढेको छैन र निकै सानो देखिएको छ फुटपाथ र फुटपाथको नाम मात्रै हो पनि हामी भन्न चाहन्छौँ। र यसरी चाहिँ कतै फराकिलो छ फुटपाथ, कतै चाहिँ एकजना मान्छे हिँड्नको लागि एउटा आली जस्तो फुटपाथ भएको छ। र नक्साल भगवतीबाट अब हामी बायाँतर्फ लाग्दै यता चाहिँ सम्पदा मार्गमा चाहिँ हामी एन्ट्री गरेका छौँ र हामी हेर्दछौँ सम्पदा मार्गको दृश्य, बायाँ र दायाँ राम्रो फुटपाथ, बिचमा चाहिँ गजबको यो ढुङ्गेनी बाटो र यही हो सम्पदा मार्ग नक्सालबाट उता नागपोखरी जाँदातर्फको। र यस्ता सम्पदा मार्ग, प्राचीनकालीन बस्तीहरू, काठमाडौँका भित्री गोरेटोहरू जुन चाहिँ परापूर्वकालदेखि नै ऐतिहासिक छन्, त्यहाँ चाहिँ पुरानै झझल्को दिने गरी यसरी चाहिँ कामले चाहिँ गति पाएको छ। र यसरी ढुङ्गा छापिसकेपछि सडक पिच गर्नुभन्दा पनि धेरै वर्ष चाहिँ यो ढुङ्गा टिक्नेछ र त्यसले चाहिँ पुरानो काललाई पनि अहिले नयाँ समयमा चाहिँ दर्शाउनेछ। र बायाँ र दायाँ दुवैतर्फ भित्री सडकहरू पनि यहाँ चाहिँ ढुङ्गाले छापिएको छ र मुख्य सडक मात्रै होइन, शाखा सडकहरू पनि यसरी चाहिँ ढुङ्गेनी बनाइएको छ, जुन चाहिँ धेरै राम्रो कुरा हो पनि भन्न चाहन्छौँ।
र बिहानदेखि मार्केटमा एकदम चहलपहल छ। भोलिदेखि काग तिहार र आज धन्वन्तरी दिवस, धनतेरस, र त्यही भएर पनि अहिले चाडपर्व लक्षित भिडभाड चाहिँ बिहानैबाट देखिएको छ। र एकैछिन हामी यता नक्साल हिटीको पनि दृश्य हेरिहालौँ। र नक्साल हिटी यसरी पुनर्निर्माण भइसकेपछि पानीको निकासको प्रणाली भने अझै अघि बढाइएको छैन र पानी यहाँ थुप्रिने गरेको छ।
र लेउ लाग्ने गरेको छ, फोहोर हुने गरेको छ। र छिटोभन्दा छिटो यो प्रणालीलाई पनि सुधार गरेर यो क्षेत्रलाई चाहिँ अझै शोभनीय बनाउन जरुरी छ भनेर फेरि पनि हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र यसरी अब सम्पदा मार्गको ढुङ्गा बिछाइएको काम, दायाँ र बायाँ फुटपाथ पनि बनाइएको काम हेरिसकेपछि अब हामी अगाडि बढ्दैछौँ। दरबार वरिपरि, केशर महल वरिपरि क्षेत्रमा चाहिँ फुटपाथको काम के कसरी अघि बढेको छ सो देखाउँदै हामी अघि बढ्नेछौँ। र दायाँ साइड हामी देख्न सक्छौँ नागपोखरी, र नागपोखरीबाट अब हामी दायाँ मोडिनेछौँ। र यताको क्षेत्र चाहिँ अलिक विशेष लाग्दछ हामीलाई। यता दरबार समीप क्षेत्रमा यसरी यहाँ यो बाँसै बाँसको यो रुखहरूकोले चाहिँ एकदम शीतल प्रदान पनि गर्दछ। अब हामी यता उत्तर ढोकातर्फ आएका छौँ र उत्तर ढोकाको दायाँ साइडमा चाहिँ हालसालै हालसालै सम्पन्न गरिएको फुटपाथ पनि हामी देख्न सक्छौँ। र यता बायाँ साइडमा भने थोरै फुटपाथ निर्माण गर्न बाँकी नै रहेको छ। र यता सैनिक क्याम्पबाट अलि अगाडि चाहिँ फुटपाथ पहिल्यै बनिसकेको छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। नयाँ फुटपाथ बायाँ र दायाँ यहाँ चाहिँ दुवैपट्टि बनिसकेका छन्। र सो भन्दै अब हामी केशर महलतर्फ अगाडि बढ्दैछौँ। अगाडि देख्दैछौँ सेराटनको बिल्डिङ, जुन चाहिँ काम चाहिँ अहिले स्टप नै भएर बसेको छ। र यता पनि हामी देख्न सक्छौँ बायाँ साइडमा हालसालै हालसालै पुनर्निर्माण गरिएको यो फुटपाथ र फुटपाथ निर्माण भएको छ। र यही सेक्सनमा चाहिँ हामीले भनेका थियौँ यहाँको फुटपाथ निर्माण कहिले हुन्छ कहिले हुन्छ भनेर चाहिँ भनिरहेका थियौँ। र यसरी हामी देख्न सक्छौँ फुटपाथ निर्माण भएको छ र फिनिसिङका कामहरू भनौँ चाहिँ गर्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यहाँबाट चाहिँ फुटपाथ बनाउन बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। र हामी यहाँ हेर्न सक्छौँ यसरी चाहिँ काम अघि बढेको छ। र बेसहरू हालिसकेपछि यसरी बालुवाहरू हालेर चाहिँ थिचेर फुटपाथलाई चाहिँ सम्याउँदै काम अघि बढेको छ। एकदम राम्रो क्वालिटीको चाहिँ काम यहाँ अगाडि बढिरहेको छ पनि भन्न चाहन्छौँ। र यस्तो दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ। र अगाडि हाइमास्ट बत्ती ठमेल चोकको। र यसरी काम गर्ने मान्छेलाई यो काठमाडौँका नयाँ मेयरलाई चाहिँ विभिन्न आलोचनाहरू, विभिन्न चाहिँ गल्तीहरू गरेको, यो मान्छे खराब, यसो गरेको भन्दै चाहिँ विभिन्न लान्छनाहरू चाहिँ लगाइने गरिएको छ। त्यो चाहिँ नहोस् र राम्रो काम गर्नेलाई चाहिँ राम्रो काम गरेको छ है भनेर चाहिँ एउटा श्रेय दिनु पनि हाम्रो नागरिकको एउटा चाहिँ कर्तव्य पनि हो। नराम्रो काम गर्ने मान्छेलाई चाहिँ नराम्रो काम गर्यो भनेर खबरदारी गर्ने र राम्रो काम गर्नेको लागि अझै वाह वाह गरेर अझै राम्रो काम गर्नु भनेर उत्साह दिनु पनि हाम्रो चाहिँ कर्तव्य हो भन्न चाहन्छौँ। सोही भन्दै अब हामी अगाडि जमल क्षेत्रमा चाहिँ आएका छौँ र त्यहाँ पनि हामी हेर्न सक्छौँ हाई मास्ट बत्ती। र अब हामी जाँदैछौँ रत्न पार्क एरियामा फल्चाको दृश्य हेर्नको लागि। र यसरी यहाँ ट्राफिक ब्यारियर कोनहरू पनि महानगरले लगाएको छ र अत्यन्तै भिडभाड हुने क्षेत्रमा चाहिँ यसरी ट्राफिक प्रहरीलाई पनि मद्दत गर्ने हेतुले यसरी चाहिँ काठमाडौँ महानगरले चाहिँ कोनहरू प्रदान गरेको छ भने दायाँपट्टि हामी हेर्न सक्छौँ काठमाडौँ महानगरको ब्रुमरले चाहिँ सरसफाइ पनि गरिरहेको छ। र हामी हेर्न सक्छौँ फल्चा नम्बर 1 रत्न पार्कको यसरी चाहिँ यहाँ फल्चा निर्माण भइसकेपछि, फुटपाथ निर्माण भइसकेपछि, हरियालीकरण गरिसकेपछि अहिले चाहिँ फुटपाथमा यहाँ बस्ने बेन्चाहरू पनि राखिसकिएको अवस्था छ। र यस्तो दृश्य देख्न सक्छौँ हामी फल्चा नम्बर 1 को। र फल्चा नम्बर 1 पछि हामी देख्न सक्छौँ फल्चा नम्बर 2, यहाँ पनि फल्चाको काम सम्पन्न भइसकेपछि अहिले बेन्चहरू पनि जडान गरिसकिएको छ र अझै यो क्षेत्र चाहिँ मनमोहक र सुन्दर देखिएको छ पनि हामी भन्न चाहन्छौँ यसै भिडियो मार्फत। र यसरी ट्राफिक कोनहरूले यसरी डिभाइड गरेपछि अब यो क्षेत्र भिडभाड पनि अलिक कम हुने भयो, त्यो पनि हामी भन्न चाहन्छौँ। र हालसालै जेनजी प्रदर्शनमा चाहिँ सिंहदरबार चाहिँ जलाइएको थियो। र अहिले हामी हेर्न सक्छौँ सिंहदरबारलाई चाहिँ हरियो पर्दाले छोपेर अब कसरी पुनर्निर्माण चाहिँ अघि बढ्ने हो त्यो त हेर्न बाँकी नै छ। र यो हो सिंहदरबार काठमाडौँ। यहाँ पनि ट्राफिक कोनहरू महानगरले चाहिँ उपलब्ध गराएको छ ट्राफिक प्रहरीलाई। र रामशाह पथको दृश्य हामी हेर्दैछौँ र यहाँ पनि यसरी ट्राफिक कोनहरू चाहिँ राखिएको छ र काठमाडौँ महानगरले नै ट्राफिक प्रहरीलाई चाहिँ सहयोग मार्फत यस्ता कोनहरू उपलब्ध गराएको हो। र विशेष भिडभाड हुने क्षेत्रमा पुतली सडक, सिंहदरबार यी सबै क्षेत्रहरूमा चाहिँ यसरी चाहिँ ट्राफिक कोनहरू चाहिँ उपलब्ध गराएको छ र जुन चाहिँ एकदम राम्रो कुरा हो। र यसरी महानगरको पहुँच सबैतिर अघि बढेको छ र महानगरमा मात्र सीमित नभएर अन्य निकायहरूमा पनि सहकार्य गरेको छ पनि भन्न चाहन्छौँ यसै भिडियो मार्फत। र सोभन्दा अब हामी अगाडि बढ्दैछौँ माइतीघर मण्डलाबाट उता बबरमहलतर्फ। र बिहानको समय भएर अलिकति एन्टी लाइट चाहिँ यहाँ देखिएको छ र हामी हेर्न सक्छौँ बबरमहलमा पनि अब बायाँ साइडमा चाहिँ विद्युतका तारहरू चाहिँ भूमिगत गरिसकिएपछि अब यहाँ पनि नयाँ फुटपाथको काम छिट्टै सुरु हुनेछ। र हामीले चाहिँ भन्न बिर्स्यौँ, यता बबरमहलमा चाहिँ नेपाल सरकारले चाहिँ पैदल यात्री आकाशे पुल बनाउन आँटेको छ लिफ्ट सहितको। र हामी हेर्न सक्छौँ बिजुली बजारको यो हाई मास्ट बत्ती, जुनमा चाहिँ अहिले पोलहरू हालेर बत्ती पनि जडान भइसकेको छ। र रात्रिकालीन भिडियोको दृश्य पनि हामी छिटै लिएर यहाँहरूसम्म उपस्थित हुनेछौँ। र तिहारको झिलिमिली, हाई मास्ट बत्ती, सडक बत्तीहरूले चाहिँ काठमाडौँ कस्तो देखाएको छ, हामी सम्पूर्ण विवरणहरू सम्पूर्ण नयाँ भिडियो लिएर छिटै आउनेछौँ। र अब हामी अगाडि बढ्दैछौँ बानेश्वरतर्फ। र बानेश्वर चोकमा चाहिँ निर्माण भइरहेको काठमाडौँ महानगरपालिकाले विशेष किसिमको ठुलो फल्चा चाहिँ निर्माण गरिरहेको छ। हेरौँ त्यहाँको दृश्य कस्तो छ। र हामी हेर्न सक्छौँ बानेश्वर चोकको यो बायाँ साइडको विशेष प्रकारको यो ठुलो फल्चा चाहिँ यसरी निर्माण भएको छ र बेन्चाहरू पनि राखिसकिएको छ। र अब क्षेत्र वरिपरि यहाँ चाहिँ फुटपाथहरू नयाँ बनाएर यो दबिएका फुटपाथहरूलाई अझै मर्मत गरियो भने अझै राम्रो हुने थियो। र यो हेर्दैछौँ हामी बानेश्वरको फल्चा। र अब हामी बानेश्वर चोकको यो ठुलो फल्चा हेरिसकेपछि अब मेन भवनतर्फ अगाडि बढ्दैछौँ। र हामी हेर्दैछौँ यहाँ चाहिँ सङ्घीय संसद भवनको दृश्य र भूत घर जस्तो देखिएको छ अहिले। र यसरी यदि जनता नै जागे, जनता नै जागरुक भयो भने चाहिँ कुनै पनि सङ्गठन, कुनै पनि सरकारलाई चाहिँ रुटबाट नै निकाल्न सक्छन् भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण हो। तसर्थ अब आउने भविष्यका भावी सरकारहरूले चाहिँ जनताको लागि काम गरून्, आफ्नो लागि होइन भन्ने भन्न चाहन्छौँ। देशको लागि काम गरून्। यदि यो गरियो भने चाहिँ जनता बिचबाट नै लोकप्रिय होइन्छ। यदि जनताको भलो नचाहने, जनताको कुभलो चाहने, देशको विकास नगर्ने, भ्रष्टाचार गर्ने हो भने फेरि पनि यस्तै परिस्थिति चाहिँ आइ नपर्ला भन्न सकिन्न। तसर्थ एकदमै होसियारपूर्वक चाहिँ अब चाहिँ सत्ता सम्हाल्न, जनताको लागि काम गर्न हामी सम्पूर्ण नेताजीहरूलाई यसै भिडियो मार्फत आग्रह पनि गर्न चाहन्छौँ। र सो भन्दै अब हामी आएका छौँ मेन भवनको यो क्षेत्रमा, जहाँ चाहिँ यहाँ पनि बरमहल जस्तै पैदल यात्री मैत्री आकाशे पुल, जसमा चाहिँ लिफ्ट सहितको आकाशीय पुलको निर्माण हुँदैछ। र सो भन्दै अब हामी आजको भिडियोको निचोडमा आएका छौँ र आजको भिडियोमा हामीले त्रिपुरेश्वर एरियाको नयाँ फुटपाथ अब महानगरले बनाउन आँटेको दृश्यको फुटेज देखायौँ। त्यसपछि रत्नपार्कको फल्चा, Kamalakshi, Bhotahiti, new road footpath, दरबार मार्गको हालसालै सम्पन्न गरिएको ग्रेनाइटको फुटपाथ, उता कमल पोखरीको दृश्य, नक्सालको दृश्य हेर्दै माइती घरदेखि तिनकुनेसम्मको यात्रा गरायौँ। र भविष्यमा अब महानगरले के कसरी कामहरू यस्ता अगाडि बढाउनेछ त्यसका अपडेटहरू हामी अवश्य देश नेपाल च्यानलमा ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।